नेपाल प्रहरीका एक डीएसपीको लापरबाहीको कारण शुक्रबार झापाको बिर्तामोड एकाएक रणभूमिमा परिणत भयो। बालक हत्याको घटना सम्बन्धमा प्रहरीको अनुसन्धानलाई प्रभावकारी बनाउन अनुरोध गर्न पुगेका स्थानीयसँग त्यस क्षेत्रका तत्कालीन डीएसपी राजकुमार सिलवालले गलत बोली र व्यवहार प्रदर्शन गरिदिँदा अनपेक्षित परिणाम सिर्जना भयो र एकजनाको मृत्यु भएको छ भने आधा दर्जन व्यक्तिहरू घाइते भएका छन्। घटना हो झापाको अर्जुनधारा 11 का 11 वर्षीय बालक लक्ष्मण शिवाकोटीको हत्या या मृत्यु सम्बन्धमा। उक्त घटना असोज 14 गते भएको थियो। पीडित परिवारले बालकको हत्या भएको दावी गर्दै इलाका प्रहरी कार्यालय अनारमनीमा किटानी जाहेरी दिए पनि प्रहरीले भने लिन मानेन। तर पीडित परिवार र आफन्तले जुलुस प्रदर्शन गरेपछि प्रहरीले किटानी जाहेर दर्ता गर्दै 3 जनालाई पक्राउ समेत गरेको थियो। उक्त घटनामा प्रहरीले प्रभावकारी अनुसन्धान नगरेको भन्दै मृतकका आफन्तहरूले पटक पटक जुलुस प्रदर्शन गर्दै आएका थिए। शुक्रबार पनि मृतकका आफन्तले प्रहरीलाई प्रभावकारी अनुसन्धानका लागि आग्रह गर्दा डीएसपी सिलवालले मानिसहरूको भिडमा आफू झापालीहरूलाई तह लगाउन आएको भन्दै धम्की दिएको स्रोतको भनाइ छ। डीएसपी सिलवालले यसो भनेपछि भिड भड्किएको थियो भने उनले भिडमाथि चरम दमन गर्दा प्रदर्शनकारी र केही प्रहरी पनि घाइते हुन पुगेका छन्। सो क्षेत्रमा जिल्ला प्रशासन कार्यालयले शुक्रबार 1:30 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लगाएको छ। साथै विवादास्पद डीएसपी सिलवाललाई जिल्ला तानिएको छ भने उनको स्थानमा अर्का डीएसपी जितेन्द्र बस्नेतलाई खटाइएको छ। नेपाल प्रहरीका तत्कालीन आइजिपी उमेकान्त अर्यालका विश्वासपात्र मानिने विवादास्पद डीएसपी राजकुमार सिलवाल करिब 2 वर्ष अगाडि काठमाडौँको एक डिस्कोमा बाउन्सरबाट कुटिएका थिए। 2072 साल मङ्सिर 15 गते मङ्गलबार मध्यरातमा काठमाडौँको कमलादी स्थित टाइम्स क्लबमा रक्सीले मातिएर पदीय धम्की दिँदै रेस्टुरेन्टका कर्मचारीमाथि गिलास प्रहार गरेपछि उनी बाउन्सरबाट कुटिएका थिए। त्यस बेला उनलाई प्रहरी मुख्यालयले निलम्बन समेत गरेको थियो। विवादास्पद छविका उनी महानगरीय प्रहरीको घुमुवा रवाफ लगाउँदै हरेक दिन उपत्यकाका विभिन्न रेस्टुरेन्ट तथा डिस्कोहरूमा अड्डा जमाएर बस्ने गरेका थिए। रेस्टुरेन्टको बिल नतिर्ने उनको प्रविधिले उपत्यकाका अधिकांश रेस्टुरेन्ट व्यवसायी उनीबाट पटक पटक पीडित बन्ने गरेको स्रोतले बताएको छ। 2065 सालमा ठमेलको फायर डिस्कोमा बिल तिर्न अटेर गरेपछि त्यस बेला पनि उनी बाउन्सरबाट कुटिएका थिए। पटक पटक विवादमा आइरहने उनलाई तत्कालीन आइजिपी अर्यालको संरक्षण रहेको कारण कारबाहीबाट जोगिँदै आएका छन्। त्यस बेला बाध्यतावश निलम्बनमा परेका डीएसपी सिलवाललाई तत्कालीन आइजिपी अर्यालले कारबाहीबाट बचाएर निलम्बन फुकुवा गरेर आफ्नै सचिवालयमा राखेका थिए र केही दिन अगाडि झापा आएका डीएसपी सिलवालको बोलीकै कारण अहिले झापामा निकै नै ठूलो घटना हुन पुगेको छ। डीएसपी सिलवालको बारेमा तपाईँ के भन्नुहुन्छ? उनकै बोलीको कारणले हो त झापामा भएको घटना वा अन्य कुनै कारण हुन सक्छ? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। हामीले यो सामग्री सुशासन न्युजबाट लिएका हौँ।